म कृष्ण केसीको। समय समयमा बेला बखतमा म कहिले स्काईमा आउँछु, कहिले चाहिँ लाइभमा आउँछु, फरक फरक कुराकानी लिएर। आज धेरै फरक मध्येकै एउटा फरक अनि पहिलादेखि मैले चाहिरहेको व्यक्तिसँग कुराकानी गर्न गइरहेको छु तपाईँहरू समक्षमा। छोटो, यो लामो त्यति हुनेवाला छैन। हामीले आजकल धेरै सुन्ने गरेको र धेरै चर्चाको विषय भएको जनजाति आदिवासीका कुराहरू हरेकले फरक फरक व्याख्या गर्न सक्छन्। कसैले मन परेर व्याख्या गर्छन्, कसैले मन नपरेर व्याख्या गर्छन्, तर वास्तविकता के हो ती कुराहरू पनि बेग्लै छन्। इतिहासका कुरा बेग्लै होलान्, हाम्रो इच्छाका कुरा बेग्लै होलान् र वास्तविकताको कुरा बेग्लै होलान्, आवश्यकताको कुरा बेग्लै होलान्। तर म कुरा गर्दैछु जनजाति महासङ्घ अमेरिकाका अध्यक्ष लुइसाङ वाइबाज्यूसँग। लुइसाङजी, यहाँलाई स्वागत गर्न चाहन्छु। म कृष्ण केसी, नमस्कार।
Thank you Krishnaji. नमस्ते।
क्यालिफोर्नियामा आउनु भएको छ, यहाँलाई क्यालिफोर्नियामा सर्वप्रथम स्वागत गर्न चाहन्छु।
Thank you so much.
यहाँ जनजाति महासङ्घ अमेरिकाको अध्यक्ष हुनुहुन्छ दोस्रो कार्यकालमा। पहिलो कार्यकालमा के भयो, दोस्रो कार्यकालमा के भयो, यो पछाडिको कुरा हो। छोटोमा आफ्नो परिचय बताइदिनुहोस् न आफ्नो।
म लुइसाङ वाइबा तामाङ, नेपाल आदिवासी जनजाति महासङ्घ अमेरिका अर्थात् फेप्नाका केन्द्रीय अध्यक्ष र म न्युयोर्कमा बस्छु र आज त्यो विशेष क्यालिफोर्नियाका साथीहरूको यहाँ चाहिँ हाम्रो जनजाति महासङ्घ अमेरिकाको एकताको अधिवेशन थियो, त्यही सिलसिलामा म आज यहाँ छु।
छोटोमा नेपालको बारे थोरै बताइदिनुहोस्, कुन जिल्लामा जन्मेर हुर्किनुभयो?
म उदयपुर जिल्लामा जन्मिएको हुँ र पछि म ग्रोनअप र मेरो लेखाइ पढाइ मोरङमा भयो र हामी अहिले मोरङमा स्थायी बासिन्दा हौँ, मोरङ।
हजुर, विषयतिर जाउँ सोझै, छोटो कुरा गर्ने हुनाले लामो कुरा नगर्नु। यो जनजाति आदिवासी भनेको के हो साधारण भाषामा? मैले बुझ्ने के, अरूले बुझ्ने के हो र तपाईँहरूको व्याख्या के हो सोर्टमा?
यो आदिवासी जनजाति नेपालको सन्दर्भमा नेपाल सरकारले परिभाषा गरेको आदिमकालदेखि नेपालको भागमा भूमिपुत्रको रूपमा बसोबास गरिरहेको समुदाय हामी आदिवासी जनजाति।
हजुर, अनि आदिवासी जनजाति सङ्घ अथवा सङ्गठन जे जे छ नेपालमा छ, यहाँ छ, अनि त्यो के को लागि बनाएका?
हजुर, यो आदिवासी जनजाति अब सङ्घहरू महासङ्घ भयो होइन, हामी त यो विभिन्न जातीय संस्थाहरूको एउटा तपाईँको छाता सङ्गठन महासङ्घ हो। यो आदिवासी जनजाति महासङ्घ भनिन्छ र आदिवासी जनजाति महासङ्घको यसलाई एक शब्द भन्नुपर्दाखेरि आदिवासी जनजातिहरूको सांस्कृतिक अधिकारलाई सुनिश्चित गर्नको लागि, उनीहरूको नागरिक अधिकारलाई सुनिश्चित गर्नको लागि सङ्गठित भएको संस्था हो यो।
यो जातीय सङ्गठन हो कि जनजातीय सङ्गठन हो?
तपाईँलाई यो अब आदिवासी जनजाति भनेर यसलाई हामीले नेपालमा चाहिँ आदिवासी जनजाति भनेर चाहिँ नेपाल सरकारले यो शब्दावलीको विकास गरेका छौँ र विश्वव्यापी रूपमा चाहिँ यसलाई इन्डिजिनियस पिपुल्स भन्छौँ हामी, होइन?
जनजाति।
त्यसो हुँदा इन्डिजिनियस पिपुल्स भन्छौँ हामी। त्यो हुँदाखेरि हामी यो विभिन्न जुन यो जातीय संस्थाहरू छौँ हामी, होइन, यसलाई हामीले ठ्याक्कै तपाईँलाई नेपालीको यसको शाब्दिक रूपान्तरणमा बुझ्नु र भनाइकोमा अलिकति केही अन्तर होला होइन, तर यसलाई मानवशास्त्रीय दृष्टिकोणले भन्दाखेरि यसलाई एथनिसिटी भनिन्छौँ हामी, एथनिक अर्गनाइजेसनहरू।
हजुर, अमेरिकामा चाहिँ यो छोटो कुरा गरिदिनुहोस्, कहिले सुरु भयो र अहिले यसको चाहिँ साइज कत्रो छ, त्यो दुईवटा कुरा।
नेपाल आदिवासी जनजाति महासङ्घ अमेरिकाको त्यो न्युयोर्क राज्यमा चाहिँ दर्ता भएको सङ्गठन हो यो, महासङ्घ हो यो। सन् 2005मा यो स्थापना भएको थियो र त्यति बेलाका संस्थापक अध्यक्ष कर्म ग्याल्जेन शेर्पा हुनुहुन्थ्यो। हाम्रो कर्म ग्याल्जेनजीले दुई कार्यकाल चलाइसकेपछि त्यसको दोस्रो नेतृत्व चाहिँ हाम्रो शिवकुमार राई, जो न्यु ह्याम्पसायरमा हुनुहुन्छ, उहाँ यसको महासङ्घको अध्यक्ष रहनुभयो। त्यसपछि म आएँ, म तेस्रो अध्यक्षको रूपमा म निर्वाचित भएँ। म अहिले दोस्रो कार्यकाल मैले नेतृत्व गरिरहेको छु।
के गर्छ यसले अमेरिकामा, किन यस्तो तपाईँलाई?
अमेरिकामा हामी नेपालीहरू यो कर्मभूमिमा होइन, अमेरिकामा चाहिँ हामी यत्रतत्र छरिएर बसेका छौँ र नेपालीहरू भन्दै गर्दाखेरि त्यसमा हामी आदिवासी जनजातिहरू पनि प्रशस्तै मात्रामा छौँ होइन। नेपालको यो राजनीतिक परिवर्तनसँगै आदिवासी जनजातिका अधिकारका कुराहरू, आदिवासी जनजातिका सरोकारका कुराहरू चाहिँ एकदमै एउटा महत्त्वपूर्ण विषयको रूपमा, एजेन्डाको रूपमा चाहिँ अहिले नयाँ नेपालमा जुन देखिएको छ, त्यसलाई हामीले प्रवासमा बसेर नैतिक रूपले ऐक्यबद्धता जनाउने होइन। हामी प्रवासमा बसेका आदिवासी जनजातिहरूले पनि आफ्नो मुद्दालाई बुझ्ने र स्वदेशमा हाम्रो नेपालमा जुन हाम्रो आदिवासी जनजातिको आन्दोलन र मुद्दाहरूलाई लिएर त के भन्दाखेरि हामीले यहाँदेखि नैतिक समर्थन जुटाइदिने होइन। र त्यसै गरी त्यही हामीले त्यही नेपाल आदिवासी जनजाति महासङ्घ अमेरिकाले, म महासङ्घको अध्यक्ष भइसकेपछि मैले भन्दै गर्दाखेरि हामीले डायस्पोराका आदिवासी जनजातिहरूलाई पनि ऐक्यबद्धता गर्दै यही डायस्पोराका नेपाली तर गैर आदिवासी साथीहरूलाई त के भन्दाखेरि हाम्रो मुद्दालाई त के भन्दाखेरि उहाँहरू समक्ष पनि स्पष्ट पार्दै, अर्थात् उहाँहरूको पनि त्यही सहयोग र समर्थन, यो आदिवासी जनजातिको सवाललाई लिएर त्यो सहयोग र समर्थन जुटाउने कार्य हामीले त्यो गरिरहेका छौँ।
अमेरिकामा नेपाली मूलका आदिवासी जनजातिहरूको अस्तित्व के हो? नेपाली हो कि अरू के? त्यो सम्बन्धी केही पहल छ कि अथवा सोचाइमा छ?
अब हेर्नुहोस्, यो आदिवासी जनजाति र नेपाली फरक कुराहरू होइनन् होइन। आदिवासी जनजाति नेपाली नै हुन् होइन। आदिवासी जनजाति चाहिँ तपाईँको समुदायको हिसाबले हामी को नेपालको सन्दर्भमा नेपालको सरकारले चाहिँ को आदिवासी जनजाति हो र को आदिवासी जनजाति होइनन् भनेर त्यो सूचीकृत गर्ने एउटा राजनीतिक प्रक्रियामा र त्यो समुदायको उत्थानको लागि एउटा त्यो पाटो हो, त्यो राज्यको एउटा नीति हो, त्यो कार्यक्रम हो। र नेपाली भनेको तपाईँको अब एउटा नेपालको नागरिकहरू हुन् भन्ने कुरा हुन्। त्यसो हुँदाखेरि नेपाल छाडेर यहाँ आएका, नेपाल त्यही जन्मभूमि भएका हरेक नेपालीहरू जो यहाँ प्रवासमा हामी छौँ होइन, त्यो आदिवासी जनजाति पनि छन्, गैर आदिवासी जनजाति पनि छौँ होइन, हामी सबै नेपाली हौँ। त्यसमा
इन्डिजिनियस कम्युनिटी होइन?
हजुर।
अमेरिकामा इन्डिजिनियस कम्युनिटी पहिल्यै आइडेन्टिफाई गरेको छ, उनीहरूलाई विभिन्न सुविधाहरू दिएको छ, कतिले सुविधा लिन मान्दैनन् पनि त्यो भित्रकाहरू। यसको मतलब उनीहरूको आफ्नै पर्सनल इन्डिपेन्डेन्सी छ होइन, आफ्नो सोचाइ छ। नेपालबाट यहाँ आएर बसिसक्नुभएका, लगभग यहाँको नागरिक भइसक्नुभएका, हुने क्रममा रहनुभएका अथवा हुन इच्छित अथवा त्यो रूपमा रहनुभएका इन्डिजिनियस कम्युनिटी आदिवासी जनजातिहरूको लागि यहाँको रूपमा पनि फेसिलिटी लिनको लागि अथवा नेपाल सरकारले यिनीहरू चाहिँ नेपालको इन्डिजिनियस कम्युनिटी हुन् भनेर रेकगनाइज गरिदियो भने यहाँ पनि यो चाहिँ नेपालको इन्डिजिनियस कम्युनिटी हुन् भनेर रेकगनाइज गर्ने स्थिति आउन सक्छ कुनै दिन, सक्ला नसक्ला, त्यस सम्बन्धी पहल केही भएको छ?
अवश्य पनि। विशेष गरेर हामी अहिले चाहिँ नेपालको सन्दर्भलाई लिएर हामी मूलत नेपालकै आदिवासी जनजाति र नेपालकै सन्दर्भमा त के भन्दाखेरि नेपाल सरकारबाट, नेपालको राज्य सत्ताबाट त के भने आदिवासी जनजातिहरूलाई जुन ऐतिहासिक रूपमा विभेदमा पारिएको छ, त्यो विभेदलाई त्यही राज्य सत्ताले र अहिलेको शासकवर्गहरूले त्यसलाई त्यही त्यो हिजोको ऐतिहासिक गल्तीहरूलाई त के भन्दाखेरि गल्तीहरूप्रति आत्मालोचना गर्दै अबका आदिवासी जनजातिहरूलाई चाहिँ राज्यबाट पाउनुपर्ने अधिकार सुनिश्चित गरियोस् भन्ने हामी त्यतातिर बढी मात्रामा त्यही केन्द्रित छौँ, फोकस छौँ होइन। र सँगसँगै अब हामी यो कर्मभूमिमा नेपालबाट नेपालका आदिवासी जनजातिहरू हामीलाई सरकारी तहबाटै एउटा यो समूह, यो समुदाय त्यो आदिवासी जनजातिहरू हुन् भनेर चाहिँ इङ्गित गरेर जुन यो ठाउँ अमेरिकामा पनि त्यो आदिवासी जनजातिहरूको मान्यतालाई त्यही स्थापित गर्ने कुराहरू छन्, त्यसलाई पनि हामीले बिस्तारै अगाडि बढाउँछौँ।
हजुर, यहाँलाई सफलता मिल्दै जाओस् अनि शुभकामना दिन चाहन्छु।
धन्यवाद।
भन्दै गर्दाखेरि चाहिँ एउटा कुरा, आदिवासी जनजातिले चाहेको चाहिँ डिमान्ड भनौँ, जनजातिले चाहेको नभनौँ, आदिवासी जनजातिलाई लिड गर्ने लिडरहरूले अथवा अर्गनाइजेसनले चाहेको चाहिँ के हो, उनीहरूको इन्डिङ पोइन्ट चाहिँ के हो, यो भएपछि हाम्रो चिज पुरा भयो भन्ने चाहिँ लिमिटेसन के हो, अथवा त्यसलाई यसरी भनौँ बटम लाइन के हो?
धन्यवाद सर। जनजातिको सन्दर्भमा एक खालको विशेषता होलान्, तर समग्रमा हरेक राष्ट्रमा हरेक देशमा चाहिँ तपाईँको आदिवासी जनजातिहरूको समस्या एकै खालको छन्, होइन। अब नेपालको सन्दर्भलाई जोडेर हेर्दाखेरि नेपालका आदिवासी जनजातिहरू पनि नेपाली नागरिकहरू हुन् र नेपाली नागरिक भएपछि राज्य सत्ताबाट होइन, राज्य सरकारबाट त्यो पाउनुपर्ने त्यो एउटा नागरिकको हिसाबले पाउनुपर्ने त्यो उसको अधिकार, त्यो अधिकारबाट त्यो उनीहरूलाई त्यो वञ्चित गराइनु हुँदैन भन्ने हाम्रो मान्यता हो, होइन।
हजुर,
कम्तीमा राज्य सत्तामा आदिवासी जनजातिहरूको पनि उनीहरूको समानुपातिक रूपमा चाहिँ सहभागिता हुनुपर्दछ, होइन। तपाईँलाई के अरे राज्य चलाउने सन्दर्भ शासन पद्धतिको कुरालाई गरेर ल्याउँ, शासन व्यवस्था के सत्ताको कुरा गरौँ, या त हामी निजामती ब्युरोक्रेसीतिरको कुरा गरौँ, होइन। राज्यको हरेक अङ्गहरूमा आदिवासी जनजातिहरूको समानुपातिक रूपमा चाहिँ समावेशीताको आधारमा चाहिँ के भने उपस्थित रहनुपर्छ भन्ने हाम्रो मान्यता हो।
नेपालले अहिले अवलम्बन गरेको आरक्षणको नीति छ, त्यो टोटल्ली समाधान होइन भन्ने मेरो व्यक्तिगत सोचाइ हो।
हजुर।
म गलत पनि हुन सक्छु, किनभने आरक्षणले कति दिन टिक्छ, त्यसले भनेको सर्टेन व्यक्तिमाथि पुग्छ। जस्तै महिला विकास भयो, महिला राष्ट्रपति भइन्, महिला चाहिँ प्रमुख न्यायाधीश भयो भन्छ, एक्चुअली उहाँहरू पहिले त्यो लाइनमा हुनुहुन्थ्यो होइन। अहिले नेपालको राष्ट्रपति पहिला नै मन्त्री भइसकेको मान्छे हो होइन, त्यो कारणले डेभलप भएको भन्ने कुरा अलिक कम हो, एक किसिमको कुरा होला। तर अहिले आरक्षणले पनि त्यो सबै चिजहरू सुविधा हुन्छ र सबै डिमान्ड पुरा भयो भन्ने कुरालाई मलाई चाहिँ विश्वास लाग्दैन। तर त्यसले एउटा के मात्र दिएको हो भने कम्पिटिसन गर्न अलि सरल बनाइदिएको हो होइन। तपाईँले सोझै सब एकदम टफ लेभलकोसँग कम्पिटिसन गर्नुहुन्थ्यो, तपाईँ एउटा आफ्नो लेभलकोसँग कम्पिटिसन गर्न पाउँछ भन्ने एउटा सोचाइ हो। तर त्यसको अल्टिमेट चाहिँ के हो, त्यो त अहिले टेम्पोररीली हो।
अब हेर्नुहोस्, यो नेपालको सन्दर्भमा आरक्षण यो जुन एउटा शब्दावली छ नि, अर्थात् यो एउटा राज्य सत्तामा त्यही यो सीमान्तकृत वर्गहरूलाई, आदिवासी जनजाति, दलित महिलाहरूको लागि त्यही एउटा समान पहुँच बनाउनको लागि त्यही एउटा जुन एउटा शासन पद्धतिमा एउटा साधनको रूपमा अहिले ल्याइएको छ, चर्चा परिचर्चा गरिरहेको छ। यो आरक्षण आफैमा यो अन्तिम समाधान होइन। यो चाहिँ के भने तपाईँको कम्तीमा ऐतिहासिक रूपमै सीमान्तकृत भएको विभिन्न कालखण्डमा चाहिँ राज्यबाट नै शोषण र विभेदमा परेको समुदायको लागि चाहिँ अहिले सशक्तिकरण गर्ने एउटा के अरे त्यो अभियानको त्यो एउटा कारक, एउटा माध्यम मात्रै हो। हेर्नुहोस्, र यो आरक्षण हामीले आरक्षणलाई कसरी बुझ्यौँ भने आरक्षणलाई सोलो डोलोमा मात्रै बुझ्यौँ, आरक्षण भएपछि सबै समाधान हुन्छ भनेर बुझ्यौँ, तर आरक्षणले सबै कुरो यसले अन्तिम समाधान दिँदैन, होइन।
एक्ज्याक्टली।
प्रारम्भिक चरणमा त्यो एउटा तपाईँको ऐतिहासिक रूपमै विभेदमा परेका समुदायलाई त्यही सशक्तिकरण गर्नको लागि एउटा त्यो तपाईँको भन्छ न्यूनतम मापदण्डमा ल्याउनको लागि, एउटा त्यही प्रतिस्पर्धामा त्यो ल्याउनको लागि, त्यही त्यहाँसम्म चाहिँ सशक्तिकरण गर्नको लागि चाहिँ ल्याइएको यो कार्यक्रम हो यो, होइन। म तपाईँलाई उदाहरण दिन चाहन्छु। आदिवासी जनजातिहरूमा आदिवासी जनजातिहरूलाई आरक्षण दिने सिलसिलामा तपाईँको नेपालको स्वास्थ्य क्षेत्रमा डाक्टर उत्पादन गर्नको लागि त्यही के अरे आदिवासी जनजातिहरूलाई त्यो के अरे आरक्षणको कोटामा त्यो प्रतिस्पर्धा गर्न लगाइयो। तपाईँको अब काठमाडौँ भ्यालीभित्रका त्यो सधैँ सत्तासँग नजिक बसेका नेवार समुदाय पनि जनजातिभित्र, आदिवासी जनजातिभित्र परेका समुदाय हुन्, होइन। उनीहरू शैक्षिक रूपले, आर्थिक रूपले, राजनीतिक रूपले अत्यन्तै के अरे तपाईँको त्यो शक्तिको नजिक बसेका समुदाय हो, होइन।
नजिक छन्, पावरको नजिक छन्,
अब तपाईँलाई हेर्नुहोस्, तपाईँको माथि नुवाकोटदेखि लिएर धादिङदेखि लिएर रसुवातिरको त्यो तामाङहरूलाई हेर्नुहोस्, होइन, या त तपाईँको डडेलधुरा दुर्गातिरको लाई हेर्नुहोस्, होइन, तपाईँको बोटे र तपाईँको त्यही उहाँहरूलाई त्यही के माझीहरूलाई हेर्नुहोस्, होइन।
अथवा डोटी डडेलधुराको पूर्वमा
अब सबै जनजातिहरू हुन्, तर एउटै बास्केटमा लगाएर त्यो प्रतिस्पर्धा गर्ने होइन नि।
अर्थात् मेरो भनाइ के भन्दाखेरि नेपाल सरकारले आरक्षणको कार्यक्रम त ल्यायो, तर त्यो आरक्षणलाई कसरी त एकदमै सही ढङ्गले त के भन्दाखेरि कार्यान्वयन गर्ने, उद्देश्य मिट गर्नको लागि त्यो कार्यान्वयन गर्ने भन्ने कुरामा त्यो नीति र कार्यक्रमहरू त्यो नीति त्यो ल्याउन सकेन। जसको कारणले गर्दाखेरि के भयो भन्दाखेरि फेरि पनि त्यो हुने खाने समुदाय जनजातिका आदिवासी जनजातिभित्रका पनि हुने खाने वर्गले नै फेरि के भन्दाखेरि त्यो सुविधा प्राप्त गर्ने भयो। अर्थात् आरक्षणको उद्देश्य र आदर्श भावना मर्मले यहाँ लागू हुँदैन।
यसको मतलब यो बुझ्नुपर्ने भयो कि एउटा कार्यान्वयन पक्षमा त्यो आरक्षणको कुरा गलत किसिमले गयो अथवा सही किसिमले गएन। दोस्रो, आरक्षण अन्तिम कुरा होइन, टेम्पोररी कुरा थियो, तर त्यसलाई आफ्नो लेभलमा कम्पिटिसन हुनुपर्थ्यो होइन, एउटा बास्केटभित्र होइन यहाँको भाषामा
हजुर, सबैलाई एउटै बास्केटमा हालेर चाहिँ प्रतिस्पर्धामा गर्नु भएन।
भयो।
त्यहाँ
अब यसपट्टि ब्याक फर्क्यौँ, फर्किँदाखेरि के छ भन्दाखेरि अब जनजातिबाट अर्को फरक रूपमा जाउँ, यो भविष्यको राजनैतिक शक्ति हो कि अथवा एउटा स्ट्याटस मेन्टेन गर्नको लागि लिएको आवाजको एउटा साङ्गठनिक स्वरूप हो, के हो यो?
हेर्नुहोस्, मैले बारम्बार भन्ने गरेको छु, नेपाल आदिवासी जनजाति महासङ्घ अमेरिका या त हाम्रो आदिवासी आन्दोलन, यो चाहिँ हाम्रो नागरिक आन्दोलन हो।
हजुर
हेर्नुहोस्, अर्थात् हामीले यसलाई अझ सजिलोसँगले बुझ्नको लागि हामीले सिभिल राइट्स मुभमेन्ट भन्छौँ,
हजुर हजुर।
होइन? यो नागरिक आन्दोलन हामीले के अरे संसदमा यतिजना सांसद पुर्याउनको लागि या त सरकार गठन गर्नको लागि या प्रधानमन्त्री बन्नको लागि गरिएको आन्दोलन होइन यो।
राजनैतिक पार्टी होइन।
यो हामीले चाहिँ यो दलीय आन्दोलन होइन, राजनीतिक दलीय राजनीतिक आन्दोलन होइन यो। यो नागरिक
उसो भए धन्यवाद। अब जम्मा दुईवटा प्रश्न सोध्छु। एउटा, यहाँले यो एउटा सिभिल मुभमेन्ट भन्नुभयो होइन, नागरिक रूपले equal right civil rights movement भन्नुभयो, के भएपछि यो सिद्धिन्छ अथवा एउटा लिमिटेसनमा पुगेर बन्द हुन्छ अथवा त्यो कुरा उठाइरहनु आवश्यक हुँदैन?
civil rights movement हो। हेर्नुहोस्, सिभिल राइट्स मुभमेन्ट तपाईँको यसको अन्त्य हुँदैन। हेर्नुहोस्, होइन, यो नागरिक आन्दोलन कहिले पनि अन्त्य हुँदैन, मात्र यसको डिग्री फरक हुनसक्छ, होइन? कहिले एकदम एग्रेसिभली र एकदम फोर्सफुली जाने हो र कहिले त्यो अलिकति ठिक ठिकै तरिकाले जाने हो भन्ने कुरामा चाहिँ के भन्दाखेरि राज्यको सरकारले लिने नीति र कार्यक्रमहरूमा भर पर्छ। म तपाईँलाई भन्छु, तपाईँको मार्टिन लुथर किङ र मार्टिन लुथर किङभन्दा अगाडि पनि त्यो के भन्दाखेरि अमेरिकामा पनि सिभिल राइट्स मुभमेन्टहरू त्यो भएका हुन्, उपलब्धिहरू भएका छन्। र यसको अर्थ यो होइन कि civil rights movement Martin Luther किङले lead गर्दै गर्दाखेरि अहिले सबै कुरो प्राप्त भयो र अब अन्त्य भयो भन्ने छैन। यो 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 मुभमेन्ट अझै पनि छ। मात्र के भन्दाखेरि मार्टिन लुथर किङले नेतृत्व गर्दै गर्दाको त्यति बेलाको स्पिड डिग्री त्यही अलिकति हाई थियो होला, एग्रेसिभ थियो होला आवश्यकता अनुसारको, र अहिले अलिकति धेरै उपलब्धिहरू भइसकेपछि अलिक त्योभन्दा अलिक कम होला, तर यसको अन्त्य भन्ने हुँदैन।
अब यो टोटल थियोरिटिकल सैद्धान्तिक कुराहरूलाई छोडेर पटक्कै म तपाईँको कार्यकालमा आउँछु, एकैफेरि जम्का मारेर।
हस्।
यो दोस्रो कार्यकाल तपाईँको, पहिलो कार्यकालको बारेमा म केही पनि भन्नेवाला छैन। दोस्रो कार्यकालमा तपाईँले गर्नुभएको चाहिँ के के कामहरू उपलब्धिमूलक भए अलिकति छोटोमा बताइदिनुहोस् न।
अब पहिलो कार्यकाल र दोस्रो कार्यकालको समीक्षा गर्दै गर्दाखेरि तपाईँले भनिहाल्नुभयो पहिलो कार्यकाललाई अहिले यहाँ सम्बोधन नगरौँ भनेर। हामीले दोस्रो कार्यकालमा हामी आदिवासी जनजातिहरूको सरोकारका कुरालाई लिएर हामी नियमित रूपमा लागिरहेका छौँ, होइन? यो डायस्पोरामा, नेपाली डायस्पोरामा मैले भने नि, हामी आदिवासी जनजातिहरू मात्रै सचेत हुने होइन कि आदिवासी जनजातिको मुद्दा र आन्दोलनलाई चाहिँ सहयोग गर्नको लागि अर्को सचेत वर्ग पनि सिर्जना गर्नुपर्ने जरुरी देखिन्छ, होइन?
सपोर्टिङ ग्रुप।
एकदम। जस्तै म तपाईँको यो आदिवासी जनजाति र गैर आदिवासी जनजातिको कुराहरू, आदिवासी जनजातिहरू त्यही यो राई, लिम्बू, तामाङ, मगर, शेर्पा आदि इत्यादि पढ्दै गर्दाखेरि जस्तै ब्राह्मण र क्षेत्रीहरू चाहिँ के भन्दाखेरि त्यही त्यो वर्गभित्र समुदायभित्र नपर्दै गर्दाखेरि यो आदिवासी जनजातिले मात्रै यो आन्दोलन गरेर त्यही यो उपलब्धि हुने कुराहरू होइनन्। हामीलाई चाहिँ के भन्दाखेरि कमसेकम सचेत वर्ग त्यही के त्यही क्षेत्री ब्राह्मणका समुदायको त्यही सचेत वर्गहरू त्यही होइन, यो मुद्दालाई चाहिँ के भन्दाखेरि सही हो भनेर चाहिँ के भन्दाखेरि सहयोगी हातहरू चाहिँ के भन्दाखेरि सिर्जना गर्नु जरुरी छ। र मलाई लाग्दछ यो मैले दोस्रो कार्यकालमा, पहिलो कार्यकालमा यो चेतनाको अभियानलाई चाहिँ हामीले निरन्तर अगाडि बढाएका थियौँ भने हामी अझै पनि त्यसलाई निरन्तर अगाडि बढाइरहेका छौँ। तर हामीले आदिवासी जनजातिभन्दा बाहिरका साथीहरूबाट पनि हाम्रा मुद्दालाई चाहिँ के भन्दाखेरि सहयोग गर्ने, समर्थन गर्ने कुरामा चाहिँ उनीहरूलाई पनि सहमत गराउने हाम्रा धेरै गैर आदिवासी जनजाति साथीहरू हुनुहुन्थ्यो, जसले चाहिँ के भन्दाखेरि आदिवासी जनजातिको के हो, मुद्दा के हो र के को लागि चाहिँ हामी आन्दोलित छौँ भन्ने थाहा थिएन। मात्र के भन्दाखेरि आदिवासी जनजाति भन्ने बित्तिकै अलिकति नाक खुम्चाउने या त अलिक गलत तरिकाले हेर्ने या त बुझ्ने त्यो परिपाटी थियो। हामीले स्पष्ट ढङ्गले हामीहरूले उहाँहरूलाई पनि हाम्रो फोरममा ल्याएर हाम्रा कुराहरू के हो, हाम्रो सरकारका कुराहरू के हो, हामी के को लागि त्यही आन्दोलित छौँ या सङ्गठित छौँ भनेर हामीले उहाँहरूसँग पनि बसेर गफ गरेका छौँ र उहाँहरूलाई पनि हामीले त्यही सचेत गराएर चाहिँ उहाँहरूले त के भन्दाखेरि हाम्रो मुद्दालाई समर्थन गर्ने त्यो परिस्थितिमा हामीले पुर्याएका छौँ, होइन। अब यति मात्रै होइन, हामीले उपलब्धिमूलक ढङ्गले मैले मेरो आफ्नो नेतृत्व दोस्रो कार्यकालमा मैले भन्नुपर्दाखेरि नेपाल र नेपालीलाई चिनाउनको निम्ति हामीले न्युयोर्कमा विश्वको राजधानी मानिने सहरमा नेपाल डे परेड चाहिँ हामीले संयोजन गऱ्यौँ, होइन। हामी यहाँ दशकौँदेखि नेपालीहरू बसिरहेका छौँ। धेरैले त्यो सपना देखाएका थियौँ, परिकल्पना गरिएको थियो, योजना बनाइएको थियो, त्यो सम्भव भएको थिएन। त्यसलाई व्यवहारमा उतार्न नेपाल आदिवासी जनजाति महासङ्घको नेतृत्वमा नेपाली जनसम्पर्क समितिका साथीहरू, प्रवासी मञ्चका साथीहरू, एकता समाजका साथीहरू र डायस्पोराका विभिन्न अन्य सङ्घ संस्थाहरूको लागि हामीले हातेमालो गरेर लगभग 60-62वटा संस्थालाई चाहिँ के भन्दाखेरि एकै ठाउँमा मोर्चाबन्दी गरेर चाहिँ हामीले लगभग 10-15 हजारको नेपालीहरूको सहभागिताको चाहिँ नेपाल विविध रूपमा नेपाललाई चिन्नमा विभिन्न त्यो सांस्कृतिक रूपमा चाहिँ चिनाउने त्यो तरिकाले हामीले विश्वको राजधानी मानिने सहरमा हामीले नेपाल डे परेड सम्पन्न गरेका छौँ, होइन। र यसले चाहिँ भोलिको दिनमा त्यसले निरन्तरता हामी अहिले गत साल यसपालि हामीले गत सालबाट सुरु गरेको 17मा हामीले यो दोस्रो पटक हो। यो नेपाल आदिवासी जनजाति महासङ्घकै संयोजन र नेतृत्वमा सम्पन्न भइरहेको छ। र अर्को कुरा, नेपाल आदिवासी जनजाति महासङ्घ अमेरिकाले हामी अब यो हामी यही महिनाको अगस्त 25, 26 र 27मा Nepal Indigenous Film Festival New York भनेर हामी यसलाई चाहिँ सम्पन्न गर्दैछौँ। र यसको मूल उद्देश्य नै नेपाललाई प्रवर्धन गर्ने हो। अर्थात् नेपालका आदिवासी चलचित्रहरूलाई, आदिवासी फिल्म मेकर्सहरूलाई त के भन्दाखेरि प्रवासमा अमेरिकामा ल्याएर त के भन्दाखेरि उहाँहरूलाई प्रमोट प्रवर्धन गर्ने हो। र यति मात्र होइन, अहिले भर्खरै मात्र त के भने नेपाल आदिवासी जनजाति महासङ्घ क्यालिफोर्निया च्याप्टरको अधिवेशन आज सम्पन्न भएको छ, एकताको अधिवेशन सम्पन्न भएको छ। यहाँ हाम्रो स्थानीय रूपमा चाहिँ एक खालको मतमतान्तर रहिरहेको थियो, यसलाई हामीले समाधान गरेका छौँ। मलाई खुसी लागेको छ।
यहाँनिर एउटा बिचको क्वेसन सोधौँ अनि हामी अन्तिम कुरा गर्छौँ। यो प्रश्न मलाई सोध्नै मन लाग्यो। मेरो एउटा 2009तिरदेखिको एउटा अमेरिकामा बस्दै गर्दा एउटा डिमान्ड थियो कि एउटा कल्चरल क्यालेन्डर बनाऊ भन्ने। धेरै संस्थाहरूलाई भने, म आफू पनि एनआरएनमा थिएँ, मैले ट्राई गरेँ, सर्ट पिरियड भयो, सकिएन, कुरा उठाएको हो गर्ने भन्ने कुरा भएको थियो। एउटा यस्तो इन्फर्मेसन डेस्क चाहियो, सायद जनजाति महासङ्घ नै त्यो एउटा राइट ठाउँ होला। त्यहाँ साइट हुनु पऱ्यो, वेबसाइट हुनु पऱ्यो, त्यहाँ चाहिँ हरेकको कल्चरल डेफिनेसनहरूदेखि लिएर इक्जाम्पलहरू, पिक्चरहरू भएको एउटा इन्फर्मेसन सेन्टर भनौँ कि अथवा टोटल इन्फर्मेसन हुन्छ। त्यस सम्बन्धी केही गरिएको छ, सोचाइ छ, केही छ?
यस सन्दर्भमा हामीले अहिले ठोस रूपमा केही नगरे पनि केही कामहरू भएका छन्। होइन, जस्तै नेपाल आदिवासी जनजाति महासङ्घ अमेरिकामा हामीलाई त के भने नेपाल गएर आदिवासी जनजातिको बारेमा कसैले अध्ययन गर्न चाहने प्राज्ञहरू, बौद्धिक वर्गहरू, यहाँ मैले हामीसँग मलाई न्यु स्कुलबाट चाहिँ अशोक, डाक्टर अशोक, प्रोफेसर अशोक गुरुङले एकजना लन्डनबाट आउनुभएको एकजना पिएचडीको स्टुडेन्ट जसले चाहिँ नेपालमा चाहिँ अध्ययन गर्न चाहनुभएको थियो, इच्छा राख्नु भएको रहेछ। हामीले अलिकति ओरिएन्टेसन नेपालको त्यो विविधता र उहाँले अध्ययन गर्नु चाहनुभएको क्षेत्रलाई त कहाँनिर त के भन्दाखेरि त्योसँग त्यो तालमेल हुन्छ, होइन। कर्नेल युनिभर्सिटीबाट पनि कति स्टुडेन्टहरू त के भन्दाखेरि त्यहाँ जाँदै गर्दाखेरि हामीले त जनजाति महासङ्घमा आएर चाहिँ कम्तीमा इन्फर्मेसन डेस्कको रूपमा त्यही हामीले इन्फर्मेसन सेयरिङ गर्ने या इन्फर्मेसन दिने त्यो परिपाटी चाहिँ हामीले विकास गरेका छौँ।
त्यसलाई पब्लिक
ठोस रूपमा काम गर्न अझै बाँकी छ, तर हामीले यसलाई सुचारू चाहिँ गरिसकेका छौँ। कम्तीमा इन्फर्मेसन डेस्कको रूपमा त के भन्दाखेरि जनजाति महासङ्घ त्यही नेपाल र नेपालका आदिवासी जनजातिको बारेमा कोही अध्ययन गर्न चाहनुहुन्छ, कोही बुझ्न चाहनुहुन्छ र त्यहाँ जानुभन्दा अगाडि त्यही केही सूचना सङ्कलन गर्न चाहनुहुन्छ भने हामी सूचना केन्द्रको रूपमा काम गरिरहेका छौँ।
सोध्न छुटाएको अथवा यहाँलाई भन्नै मन लागेको केही कुरा थियो भने म यहाँलाई राख्न अनुरोध गरेँ।
मेरो अनुरोध के छ भने नेपालको आदिवासी जनजाति लगायत अन्य सीमान्तकृत वर्गहरूको जुन समस्या छ, मुद्दा छ, त्यो समस्या मात्र तिनै सीमान्तकृत र आदिवासी जनजातिको मात्रै समस्या होइन। यो समस्या हामी समग्र नेपालीहरूको समस्या हो, यो राष्ट्रिय समस्या हो। यो कुनै एउटा समुदायको समस्या नभएर यो हाम्रो राष्ट्रिय समस्या हो, नेपालीको समस्या हो, यो नेपालको समस्या हो। त्यसो हुँदाखेरि हामी सारा नेपालीहरू चाहिँ के भन्दाखेरि यो समस्याप्रति चाहिँ हामी सचेत हुनुपर्छ भन्ने मेरो आग्रह हो।
हुन्छ, समय दिनुभएको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।